राज्य सरकार अधीनस्थ युवा तथा खेलकुद विभागको आयोजनामा खण्ड स्तरीय छात्र युवा उत्सव स्थानीय रामकृष्ण रङ्गमञ्चमा सम्पन्न भएको छ। कार्यक्रममा खण्ड विकास अधिकारी दीपङ्कर नास्कर मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यसरी नै खण्ड युवा अधिकारी आइके छेत्री लगायत अन्य अन्यको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा 5 वर्षदेखि 40 वर्षसम्मको विभिन्न विधाका कविता वाचन, लोकगीत, लोकनृत्य, एकल समूह नाटक, रविन्द्र सङ्गीत, समाचार वाचन, बस अनि चित्र बनाऊ आदि समावेश गरिएको थियो। कार्यक्रममा राजेन गुरुङ, योगेन्द्र घतानी, निडेन्दा लेप्चा आदि निर्णायकको रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई रणवीर तामाङ र एमटी लेप्चाले सञ्चालन गरेका थिए। विभिन्न प्रतियोगितामा प्रथम, दोस्रो अनि तेस्रो बनेका प्रतियोगीहरूलाई अतिथिको बाहुलीबाट पारितोषिक लगायत प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रमबारे खण्ड युवा अधिकारी आइके छेत्रीले थप जानकारी दिएका छन्।
आज 17 जनवरी 2020मा हामीले यस कालेबुङ टाउन हलमा Kalimpong Block 1 level Student and Youth Festival यहाँ सम्पन्न गऱ्यौँ र यसमा हामीले सरकारको निर्देश बमोजिम कतिपय प्रोग्रामहरू थियो, त्यो सबै प्रोग्रामहरू हामीले यहाँ आज खुबै मनोरञ्जनपूर्वक सम्पन्न गऱ्यौँ र जसमा आजको विशेष प्रतियोगितामा चाहिँ कल्चरल प्रोग्रामहरू थियो, साथै सिट एन्ड ड्र कम्पिटिसन, आवृत्ति, यी सब कतिपय प्रोग्रामहरू हामीले आजको यस कार्यक्रममा समावेश गरेका थियौँ र सम्पूर्ण कार्यक्रम अब यहाँ सम्पन्न भइसकेको छ र यस प्रोग्राम, यस कार्यक्रम पश्चिम बङ्गाल सरकारको युवा कल्याण विभाग अनि खेलकुदको तर्फबाट तत्त्वावधानमा कालेबुङ खण्ड 1।